दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल कार्तिक महिना 10 गते सोमबार, तदनुसार 27 अक्टोबर 2025 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीको साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीको साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज आफन्तहरूको सहयोगले चलिरहेको आपसी मतभेद सुल्झिनेछ, मित्रहरूको सहयोग मिल्नेछ, स्वास्थ्यमा सुधार आउनेछ, कार्यक्षेत्रमा दौडधुप गर्नु पर्ला, फाइदा सामान्य भए पनि तारिफयोग्य काम थालनी हुनेछ, धर्म कर्म तथा परोपकारमा वृद्धि भइएला, चिताएको काम छिट्टै सम्पादन हुनेछ, सहयोगीहरूले हिम्मत दिलाउनेछन्, व्यापार व्यवसाय विस्तार गर्ने समय छ, आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सकिनेछ, सामाजिक दायित्व बढ्नेछ भने दिगो कामको जग बसाउनुका साथै दाम र प्रतिष्ठा कमाउने बेला समेत रहेको समय रहेको छ। वृष राशि। वृष राशिमा आज अध्ययनमा आइरहेको बाधा पन्छिनेछ भने व्यापार व्यवसायमा आफन्तहरूको सहयोग मिल्नेछ, सन्तानको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ, प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ, घुमफिर तथा मनोरञ्जनको समय छ, प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ, भौतिक साधन जुट्नाले आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ, व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्छ, पेसा व्यवसायमा लाभ हुनेछ, भौतिक साधन जुट्नेछन् र आम्दानी बढ्ने काम प्रारम्भ हुनेछ, दिगो काम थाल्न सकिने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज कार्यक्षेत्रमा अधिकारीहरूको सहयोग मिल्नाले तनाव कम हुनेछ, नयाँ योजनाहरू प्रारम्भ गर्न सकिने समय रहेको छ, माताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ, मिहिनेत गर्दा विशेष अवसर प्राप्त हुनेछ, लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ, अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ, विद्यामा वृद्धि, सहुलियत वा विशेष अवसर प्राप्त हुनेछ, सहपाठीहरूलाई उचिन्दै पुरस्कार, प्रशंसा आदि प्राप्त गर्न सकिनेछ, व्यापारमा फाइदा हुनेछ भने पशुपालन र कृषिमा लाभ मिल्नेछ, सन्तानको साथले उत्साह जगाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज सकारात्मक सोचको साथ अगाडि बढ्नुहोला, सफलता मिल्नेछ। नयाँ लगानी लगाउनुभन्दा अघि अनुभवीहरूजनसँग परामर्श लिनुहोला। भविष्यलाई लिएर योजनाहरू कोरिनेछन्। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउन सकिनेछ। चुनौती पन्छाएर नयाँ काममा जग बसाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज वित्तीय मामलाहरूमा सावधानी अपनाउनुहोला। अनिद्राले आँखा खुल्ने समस्या देखिएको छ। नयाँ कार्य प्रारम्भ गर्नमा बाधा आउनेछ। आफन्तसँग भेटघाट हुनाले परिवेश उल्ले समय रहेको छ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। पहिलेको सफलताले थप हौसला जगाउनेछ। मिहिनेतले कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ। समय फुर्सदिलो देखिए पनि रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज धार्मिक योजनामा भागीदारी बन्नेछ र गोप्य सूचना बाहिरिनाले दोहोऱ्याएर कार्य गर्नुपर्ला। नयाँ अवसरको लाभ उठाउन सकिनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। पछिसम्म फाइदा हुने कामको जग बसाउने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज साझेदारी व्यापारमा लाभ मिल्नेछ। विवादग्रस्त मामलाहरू सुल्झिनेछन्। लगनशीलताले कार्य गर्नुहोला, सफलता मिल्नेछ। प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नको लागि आफन्तहरूमध्ये कुरा राख्ने अनुकूल समय रहेको छ। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल प्राप्त नहुनेछ। काम बिग्रने भयले सताउनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। पहिलेका समस्या दोहोरिने छन् भने सानातिना घरेलु कामले अल्झाउन सक्छ, तापनि प्रयत्न गर्दा केही काम बनाउन सकिनेछ। रोकिएका काम दोहोऱ्याएर प्रयत्न गर्नुहोला। आंशिक उपलब्धि हात पार्न सफल हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज दाम्पत्य जीवन सुमधुर रहनेछ भने उद्योग कारोबारमा राम्रो अवसर हात पार्न सक्नुहुनेछ। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राख्नुहोला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आफ्नै प्रयासले अधिकार स्थापित गर्न सकिनेछ। पेसा व्यवसायमा फाइदा हुनेछ। मिहिनेतले लक्ष्यमा पुर्याउनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम सुरु हुनेछ। लगानीतर्फ केही रकम खर्च हुनेछ भने टाढाका साथीभाइसँग सम्पर्क बढाउनुका साथै लामो यात्राको प्रक्रिया अघि बढ्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज विद्यार्थीहरूलाई अध्ययनमा सफलता मिल्नेछ। परिवारको माङ्गलिक कार्यक्रममा सहभागी भइनेछ। आर्थिक पक्ष सबल रहनेछ। काममा धेरै लाभ उठाउन नसकिए पनि समस्या सुल्झिनेछन्। पहिलेका कमजोरी सुधार गर्ने अवसर प्राप्त हुनेछ। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। टाढिएका आफन्त नजिकिन सक्छन्। तत्कालको फाइदा हेर्दा परिस्थिति बिग्रन सक्छ। पुरानो सम्झौता भङ्ग हुन सक्छ। शुभचिन्तकहरूलाई साथमा लिएर काममा जुट्नुहोला। महत्वाकांक्षी योजना थालनी हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज कार्यक्षेत्रमा साहसिक कार्य गर्ने समय रहेको छ। आर्थिक स्थिति सुदृढ रहनेछ। विवादग्रस्त मामलाहरू सजिलै उत्पादन हुनेछन्। व्यापार विस्तारलाई लिएर योजनाहरू बन्नेछन्। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। नयाँ काम प्रारम्भ हुनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज जीवनसाथीको भावनालाई लिएर सम्मान गर्नुहोला। पाएका स्थानमा यात्राका योग छन्। उपलब्धिको लागि केही प्रतीक्षा गर्नु पर्ला। केही खर्च लागे पनि नयाँ काममा लगानी गर्ने समय छ। मिहिनेतले प्रतिस्पर्धीहरू पछि पर्नेछन्। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अरूको कारकापमा गरिएको काम समेत लाभदायक। पछिका लागि केही वस्तु त्याग्नु पर्ने वा आफन्तबाट टाढिनु पर्ने परिस्थिति आउन सक्छ। सरसापटमा गरेको रकमले समेत मनज्ञ फाइदा दिन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज पहिलेको सफलताले नयाँ कार्य गर्नमा हौसला जगाउनेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरूको सहयोग पाइनेछ। आम्दानी बढ्नाले नयाँ कार्य प्रारम्भ गर्न सकिनेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। नोकरी तथा पेसा व्यवसायमा फाइदा हुनेछ। भौतिक साधनहरू संग्रह हुनेछन् र तारिफयोग्य कामले धेरैको मन जित्न सक्नेछ। रुचिका विषयमा लगानी बढाउन सक्ने समय रहेको छ। दर्शक पनि यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।